नमस्कार, नयाँ वर्ष 2083 को हार्दिक शुभकामना। हामीमध्ये धेरैले नयाँ वर्षमा धेरै सङ्कल्पहरू बनाउँछौँ, तर केही दिनमै हामी फेरि बिर्सन्छौँ। किन होला? किनभने हामी धेरै कुरा एकैचोटि परिवर्तन गर्न खोज्छौँ। आजको भिडियोमा म तपाईँलाई धेरै होइन, केवल केही तर गहिरा र शक्तिशाली सङ्कल्पहरू दिन गइरहेको छु, जसले तपाईँको जीवनलाई साँच्चै परिवर्तन गर्न सक्छ। आफूलाई बदल्ने होइन, आफूलाई बुझ्ने। हामी प्राय आफूलाई जबरजस्ती बदल्न खोज्छौँ, तर वास्तविक परिवर्तन त्यति बेला हुन्छ जब हामी आफूलाई गहिरो रूपमा बुझ्छौँ। एकछिन सोच्नुहोस्, तपाईँ किन ढिलासुस्ती गर्नुहुन्छ? किन डर लाग्छ? किन कहिलेकाहीँ आफूलाई कमजोर महसुस गर्नुहुन्छ? यी प्रश्नहरूको जवाब बाहिरी होइन, तपाईँको भित्र हुन्छ। जब तपाईँ आफूलाई बुझ्न थाल्नुहुन्छ, तपाईँको निर्णयहरू स्पष्ट हुन्छन्, तपाईँको जीवन सजिलो बन्छ। सङ्कल्प गरौँ, म हरेक दिन कम्तीमा 10 देखि 15 मिनट आफ्नो बारेमा सोच्नेछु, आफ्नो भावना, आफ्नो व्यवहार र आफ्नो लक्ष्यबारे। अनुशासनलाई प्रेरणाभन्दा माथि राख्ने। हामी सबै प्रेरित हुन्छौँ, तर त्यो प्रेरणा धेरै समय टिक्दैन। आज तपाईँ उत्साहित हुनुहुन्छ, भोलि अल्छी लाग्छ। यदि तपाईँ आफ्नो जीवन केवल मुड अनुसार चलाउनुहुन्छ भने तपाईँ कहिल्यै स्थिर सफलता पाउनुहुन्न। सफल मानिसहरू फरक हुन्छन्। उनीहरूलाई हरेक दिन मन लाग्दैन, तर पनि उनीहरू काम गर्छन्। किन? किनभने उनीहरूले अनुशासनलाई आफ्नो बानी बनाएका हुन्छन्। सङ्कल्प गरौँ, म मन लागोस् वा नलागोस्, आफ्नो आवश्यक कामहरू नियमित रूपमा गर्नेछु। मन र शरीरलाई प्राथमिकता दिने। धेरै मानिसहरू पैसा कमाउन आफ्नो स्वास्थ्य गुमाउँछन् र पछि स्वास्थ्य फिर्ता पाउन त्यही पैसा खर्च गर्छन्। यो वर्ष यो गल्ती दोहोऱ्याउनु हुँदैन। तपाईँको शरीर तपाईँको घर हो। यदि यी दुई बलियो छन् भने तपाईँ जे पनि गर्न सक्नुहुन्छ। सानो कुरा सुरु गर्नुहोस्, छोटो हिँडाइ र सन्तुलित खाना र दैनिक केही समय शान्त बस्ने। सङ्कल्प गरौँ, म आफ्नो शरीर र मनको ख्याल राख्नेछु। दैनिक व्यायाम, राम्रो खाना र ध्यानलाई प्राथमिकता दिनेछु। कम कुरा धेरै कार्य गर्ने। हामी धेरै योजना बनाउँछौँ, धेरै कुरा भन्छौँ, तर काम भने कम गर्छौँ। सफलता बोल्दा होइन, गर्दा आउँछ। तपाईँले कति योजना बनाउनु भयो भन्ने होइन, कति काम गर्नुभयो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यो वर्ष अरूलाई देखाउन होइन, आफूलाई प्रमाणित गर्न काम गर्नुहोस्। सङ्कल्प गरौँ, म कम बोल्नेछु, तर आफ्नो लक्ष्यतर्फ निरन्तर काम गर्नेछु। आफू र अरूसँगको सम्बन्ध सुधार गर्ने। जीवन केवल उपलब्धिहरू होइन, यो सम्बन्धहरूको यात्रा पनि हो। कहिलेकाहीँ हामी आफैसँग पनि राम्रो सम्बन्ध राख्दैनौँ, आफूलाई दोष दिन्छौँ, आफूलाई कमजोर ठान्छौँ र अरूसँग पनि गलत विचार, अहङ्कार र दूरी बढ्दै जान्छ। यो वर्ष यी सबैलाई बदल्ने मौका छ। सङ्कल्प गरौँ, म आफूलाई दयालु बन्नेछु र आफ्ना प्रियजनहरूसँग समय र सम्मान दिनेछु। र अन्तमा प्रिय साथीहरू, धेरै सङ्कल्पहरू बनाउन आवश्यक छैन, सही सङ्कल्पहरू बनाउन आवश्यक छ। याद राख्नुहोस्, जीवन एकैचोटि बदलिँदैन, यो साना बानीहरूबाट बिस्तारै बदलिन्छ। आज तपाईँले लिएको सानो निर्णय भोलि तपाईँको ठुलो सफलता बन्न सक्छ। त्यसैले आज सुरु गर्नुहोस् र अहिले सुरु गर्नुहोस्। धन्यवाद। आजको भिडियो हजुरलाई कस्तो लाग्यो? आफ्नो राय कमेन्टमा राख्नुहोला। हवस् त, आजलाई बिदा लिन्छु। नमस्कार।